नमस्ते दर्शकवृन्द, आज हामी तपाईहरु समक्ष स्वैच्छिक अवकाश प्रक्रिया सुरु शीर्षकमा समाचार लिएर उपस्थित भएका छौँ। नेपालको सामान्य प्रशासन मन्त्रालयले तीन तहमा समायोजन नरोज्ने कर्मचारीका लागि स्वैच्छिक अवकाशको प्रक्रिया सुरु गरेको छ। मन्त्री परिषद बैठकले स्वैच्छिक अवकाशका लागि सूचना गर्ने निर्णय गरेपछि मन्त्रालयले राजपत्रमा उक्त सूचना प्रकाशित गरी प्रक्रिया सुरु गरेको मन्त्रालयका प्रवक्ता शिवराम न्यौपानेले जानकारी दिनुभएको राष्ट्रिय समाचार समितिले लेखेको छ। उहाँका अनुसार समायोजनमा जान नचाहने कर्मचारीले स्वैच्छिक अवकाशका लागि सूचना प्रकाशित भएदेखि 45 दिनसम्ममा फर्म भर्ने समयावधि तोकिएको छ। स्वैच्छिक अवकाशका लागि मन्त्रालयले छुट्टै एकाइ समेत गठन गरेको छ। स्वैच्छिक अवकाशमा जाने कर्मचारीले सम्बन्धित कार्यालयमा निवेदन दिन सक्नेछन्। त्यसपछि उक्त निवेदनको आवश्यक छानबिन गरी मन्त्रालयले अवकाश दिनेछ। 20 वर्ष सेवा पूरा गरेका र 50 वर्ष उमेरका कर्मचारीले स्वैच्छिक अवकाश लिन सक्ने मन्त्रालयका सहसचिव समेत रहनुभएको प्रवक्ता न्यौपानेले बताउनुभयो। अवकाशमा जाने कर्मचारीले 7 वर्षको एकमुष्ट निवृत्ति भरण अर्थात् पेन्सन पाउनेछन्। त्यसपछि नियमित निवृत्ति पाउने उहाँले बताउनुभयो। निलम्बनमा परेका, विभागीय कारवाहीमा परेका र अध्ययन बिदा पूरा गरी न्यूनतम सेवा अवधि पूरा नगरेका कर्मचारीले भने अवकाश पाउने छैनन्। कर्मचारी समायोजन ऐन 2074मा सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन नरोज्ने कर्मचारीका लागि स्वैच्छिक अवकाशको व्यवस्था गरेको छ।